पहिला त्यो जेरी गल्लीको नाम चाहिँ हाङ थियो।
हाङ थियो।
अहिले चाहिँ जेरी गल्ली।
जेरी गल्ली।
नाइस। जेरी गल्लीको असली नाम भेटाएँ अहिले गाइज।
पुरानो मार्फा भन्छ।
पुरानो मार्फा माथि है। अहो, त्यहाँ चाहिँ कति गाउँ छ घर?
स्याउबारी, स्याउको राजधानी नि त्यही हो।
ए, त्यही त माथि?
यहाँ त स्याउ धेरै छैन नि, यो त पछि लगायो हो। 400 रोपनीमा स्याउ लागेछ।
आमामामा, त्यो बगान चाहिँ घुम्नु पर्ला जस्तो छ। आमाले चाहिँ मलाई स्याउ पाँचवटामा 1 किलो हुन्छ अरे, तर मलाई आमाले मलाई 12वटा दिन लानु भएको छ स्याउ। जेरी गल्ली रे नि त यता। छिर्दिउँ न त है, मेन गल्लीमा चाहिँ। सबै घरको मान्छेहरू सब तल तल झरिसक्यो, पुरानो घर सब बन्द अरे। गोदावरी, गोदावरी, गोदावरी भयो भनेर टन्नै सबैजनाले मलाई भन्नुभएको थियो कि नयाँ कन्टेन्ट चाहियो, नयाँ, नयाँ, नयाँ। अब मुस्ताङको, मार्फाको, जोमसोमको, मुक्तिनाथको सबैको भिडियो बवाल आउने भयो। सो तपाईँहरूले सबैजनाले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु होला। सो गाइज, अहिले चाहिँ हामीहरू मार्फा आइपुगिसक्यो। अनि मार्फामा सुटिङ गर्ने भनेको, अनि मेरो भाइ ज्वरो आएर चाहिँ सकेन, मलाई भिडियो खिच्न कोही भएन क्या। अनि त्यस कारणले गर्दा अब क्यान्सल होला जस्तो छ। अनि एउटा गीत चाहिँ सुटिङ गऱ्यो, अरू गीत चाहिँ अलिकति अलिकति तल लेटेतिर खिच्नु पर्ला जस्तो छ। अनि यहाँको चाहिँ बवालै ठाउँ छ क्या, सबै स्याउ बगानहरू क्या। अब यहाँ चाहिँ म भाइ यता सुत्दा बेला चाहिँ ठ्याक्क फ्री टाइम मिलाएर चाहिँ म यता जेरी गल्ली छिर्दैछु। यो गल्ली चाहिँ हजुरहरू याद गर्नु त, कुन चाहिँ गल्ली होला? यस्तो दामी छ कि यो चाहिँ सबै स्याउ दोकानको गल्ली हो कि यो चाहिँ। अब मलाई सिधै जाने बाटो चाहिँ छ कि छैन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। स्याउ टिपेर खान मिल्छ मिल्दैन त्यो चाहिँ सोध्नुपर्ने है, दिदीले सोध्नुपर्ने चाहिँ, म त भुलसक्यो, बिर्सेछु। अनि यताबाट आउने ठाउँ रहेछ, यताबाट पनि जाने ठाउँ। हाम्रो माथि गाउँतिर चाहिँ, गोदावरीतिर चाहिँ, हाम्रो एरियातिर चाहिँ कहिले धानको, कहिले गहुँको, कहिले मकैको। यहाँ चाहिँ सदाबहार, सदाबहार स्याउ, सदाबहार स्याउ। मार्फामा तपाईँ बस्नुभयो भने मार्फाको मेन विशेषता भनेको स्याउ ल्याजा। म यहाँ स्याउ पाएँ भने म टिपेर खान्छु। नजिक यसो भयो भने मलाई पैसा तिर भन्नु म तिर्दिन्छु, तर एउटा चाहिँ तपाईँहरूलाई भने टिपेर खान्छु। तर यसरी नजिक चाहिँ हुनु पऱ्यो है। ए, त्यो टाढा टाढा त्यहाँ त देखिरहेको छ, तपाईँ म जुम गरेर देखाउँछु ल। यहाँनिर खै कहाँ गयो? यहाँ एउटा देखिरहेको छ, एउटा तलतिर देखिरहेको छ। त्यस्तो टाढा टाढा भयो भने चाहिँ म खाँदिनँ, किनकि गाली गर्छ नि अरूको स्याउ होइन, यस्तो गरेर राखिरहेको छ, कति मिहिनेत लागेको छ, यस्तो सिग्नलहरू सब जोडिरहेको छ, कसरी खायो भने साइरन बजोस् भनेर। आमा स्याउ एउटा टिप्नु मिल्छ भनेर सोध्छु। यता आमाहरू हुनुहुन्छ रहेछ, देखाउँछु है म। हेर्नु, आमाहरू बसिरहनु भएको रहेछ। एउटा लिनु मिल्छ भनेर सोध्नु। हजुर, मिल्छ? Thank you so much हजुरलाई। ए, हुन्छ। भर्खर झरेको। हजुरहरूले चाहिँ यो किलोको हिसाबमा बेच्नुहुन्छ? रुखै एकैचोटि किन्नुहुन्छ कि आमा, यो रुखै एउटा किन्नुहुन्छ कि आफूले पनि बेच्ने तपाईँहरू? ए, रुख लिन आउँछ? ए, उनीहरूले टिपेर लान्छ है। मैले भनेँ नि तपाईँलाई, म खान्छु एउटा जस्तै भयो नि भनेर। दामी छ। यसमा हामीले औषध लाग्छ लाग्दैन?
बिस्तारै हिउँदोमा हाल्छ।
हिउँदोमा? त्यो त अहिले सडक खाइहालेँ, फेरि तनाव होला भनेर। हुन्छ। आमाले चाहिँ मलाई स्याउ पाँचवटामा 1 किलो हुन्छ अरे, तर मलाई आमाले मलाई 12वटा दिन लानु भएको छ स्याउ। सो ठुलो स्याउ माग्ने छु, किलोको चाहिँ 180 रहेछ। ए, हुन्छ, हस्। ए, हस्, हुन्छ आमा। ए, हुन्छ, हस्। Nice one, thank you so much भन्न चाहन्छु म। यो हो क्या, म घुम्न आउनु कारण चाहिँ यस खुसी लाग्यो। मलाई आमाले यहाँ स्याउ दिनुभएको छ 12वटा, अनि भुइँको यसो एक दुईवटा छ भने टिपेर खाँदा हुन्छ भन्नुभएको छ। र मैले खाइसकेँ दुइटा। अहिले म चाहिँ पहिले सुरु यता गल्ली छिर्छु, यहाँबाट गल्ली छिर्छ कि यता छिर्छ? दाजु, यो जेरी गल्ली कतापट्टि हो? माथि हो? हस्, हुन्छ। थाहै छैन क्या मलाई। Welcome to Marpha लेख्नु भएको छ है। यो हो नि त। हाम्रो एरियातिर पनि माथि गोदावरीको त्यो हुन्छ नि, मार्बल डाँडामा के welcome to Godavari, marble डाँडा, welcome to Godavari लेख्यो भने बवाल हुन्छ रहेछ। आमामामा, स्याउको त बस खाँदा खाँदा घ्याउ आइसक्यो क्या स्याउको दोकान। हैट। हामीलाई चाहिँ एक्स्ट्रै लाग्छ, ओइ खाएछु है, ओइ स्याउको है भन्नुहुन्छ। तर तर यहाँतिर चाहिँ उहाँलाई ए बोटै काटिदिन्छु भन्नुहुन्छ आमाले, किनकि अब धेरै रेखदेख गर्नुपर्ने हुन्छ नि त। हामीले हेर्दाखेरि फल्दाखेरि मात्रै वाउ देखिन्छ नि त। ए यता हेर्नु त, लगेर राखेको छ, अनि हेर्दाखेरि वाउ देख्ने हो कि। अनि उहाँहरू त कति मिहिनेत गर्नुपर्छ यो स्याउ एउटा फलाउनलाई। सो त्यही कारणले गर्दा मागेर खानु, किनेर खानु, अब चोरेर चाहिँ कहिले नखानु भन्छु म। अनि यता यो गली चाहिँ धेरै गली थाहा छैन मलाई त्यो साह्रो, तर पनि म जाँदैछु। लेसी म त टिमुर हो कि भनेर हेरेको, होइन रहेछ, टिमुर होइन रहेछ। ले अर्को गलीतिर आइपुगेछु म त, जेरी गली भनेको डेन्जर डरलाग्दो गली पो आइपुगेर जेरी गली। अघिको भिडियो र यो भिडियो चाहिँ अलिक कन्टिन्यू लम्बिन्छ ल, म कट गर्दिनँ, यो चाहिँ तपाईँहरूको लागि भनेर। Nice one. यही गली होला, भाइरल गली। याक डरलाग्दो रहेछ याक पनि। कपडा लगाएर लगाउनु हुन्छ नि। Nice one. त्यो हुन्छ उताबाट आउँदाखेरि चाहिँ नर्मल लाग्थ्यो, यहाँ चाहिँ वाउ रहेछ यार। डेन्जर डेन्जर क्या प्लेस चाहिँ, कस्तो दामी लाग्ने क्या, ढुङ्गाले ढुङ्गै ढुङ्गाले छापेको रहेछ। पुरानो पुरानो घरहरू चाहिँ लगभग लगभग बन्दैछ, अनि नयाँ नयाँ घरहरू चाहिँ बनाउनु भएको रहेछ। ल हेर्न सक्नुहुन्छ घर, सबैको घर घरमा क्या, सबै घर घरमा यसो दाउरा राख्नुहुन्छ। हेर्नु त, दाउरा यसो राख्नुहुन्छ। यो दाउरा राख्नु कारण चाहिँ किन भन्छु भने अब हिउँदोको बेलामा चाहिँ चिसो हुन्छ नि त, अनि त्यो चिसोमा चाहिँ बस्नुलाई आगो त बाल्नु पऱ्यो, कहीँ जान सक्दैन। अबको I think आजबाट अब डिसेम्बर लागेपछि चाहिँ यहाँ चाहिँ हिउँदो सुरु हुन्छ। अनि त्यसपछि अब दायाँ बायाँको रुखहरू त्यस्तो केही छैन होइन, अनि दाउराहरू कलेक्सन भएको छ। यो दाउराहरूले पुरा उहाँहरू सेफ बस्नुहुन्छ। अनि प्लस अर्को एउटा कुरो के छ भने जसको घरमा यो बढी दाउरा हुन्छ त्यो मान्छे चाहिँ धनी हुन्छ है। भाइ यो माथि के गाउँ भन्छ?
एउटै हो, मार्फा हो सबै।
हजुर हजुर।
हाम्रो यही एउटै गाउँ हो। पहिला पहिला थियो, मान्छे सबै तल गयो।
हजुर हजुर।
अहिले अलि खाली धेरै छ।
खाली धेरै छ। ए कहाँसम्म लाउनु पर्ने भाइ यो? कहाँसम्म लाउनु पर्ने?
यो त यहीँ हो।
ल म पनि बोकिदिन्छु, दिनु।
होइन, ठिक छ।
होइन, म पनि माथि यसो घुम्न जाउँ तपाईँसँग पनि। अनि यहाँ चाहिँ धेरै जस्तो को को बस्नुहुन्छ नि? सरी, कुन जाति धेरै?
यही झन् थकाली नै हो।
थकाली नै हो?
यहीँ जन्मेको, यहीँ हुर्किएको बस्ने छ।
हुर्केको? ए हजुर हजुर।
छोरा छोरा बुहारीहरू सबै बाहिर गएछ।
बाहिर जानुभयो।
यहाँ बुढाबुढी छ।
बुढाबुढी हुनुहुन्छ।
अनि कोही घर कुरोहरू छ।
हजुर हजुर।
घर कुरोहरूमा चाहिँ दमाई कामी पनि छ।
हजुर। ए
मगरहरू गुरुङहरू पनि छ।
छ है, सबै हुनुहुन्छ है।
तिनीहरूको दोष छैन जग्गा।
हजुर हजुर।
तर थकालीको जग्गा मात्रै छ।
ए यहाँ सबैजना थकाली मात्रै?
थकालीको।
ए अनि यो जग्गाहरू पहिला तपाईँहरू बसेर सरकारले तपाईँहरूलाई दिनुभयो?
होइन, उहिले जुजुबाजीदेखि हो।
जुजुबाजुदेखि नि?
सबैको लालपुर्जी छ।
ए लालपुर्जा छ?
यो सबै घर घर सबै लालपुर्जी छ।
ए अनि माथिबाट त्यो ढुङ्गाहरू गुल्टेर आउँदाखेरि तपाईँहरू घरतिर लाग्दैन? आउँदैन?
आजसम्म आएको थाहा पाएको छैन।
ए त्यो त हेर्दै डर लाग्छ, हेर्नु न पहिरो आएको जस्तो देखिरहेछ।
हेर्दै त डर लाग्छ।
हजुर हजुर।
तर आएको छैन।
आएको छैन है?
आएको छैन।
आहा। अनि उयो माथि चाहिँ पहिरो आएको कि के भएको, त्यो आदि भएको छ नि यहाँ माथिको?
त्यो त्यस्तै हो उहिलेदेखि।
उहिलेदेखि त्यस्तै है?
उहिलेदेखि त्यस्तै हो।
हाम्रो यहाँ चाहिँ याक चाहिँ कम हुन्छ क्या?
याक त लेकमा हो।
लेकमा है? ए याकको बच्चा हो क्या? गाई पो रहेछ।
होइन, गाई हो।
गाई हो है? च्याङ्रा गाई रहेछ है? उहाँलाई चाहिँ यो के के दिनुहुन्छ खानेकुरा? यही मात्रै?
घाँस दिन्छ नि।
ए।
यो त थोरै हो।
ए।
यो त दसाउने हो।
हजुर। हजुर हजुर।
यो खाँदैन यो गाईले।
हजुर हजुर।
यो खाँदैन, यो यहाँ भुइँमा दसाउने।
भुइँमा दसाउनलाई? ए हजुर यहीँ जन्मिनु भयो है? हजुरको बाजेको पुर्खाको होला है यो चाहिँ घर?
होइन, यो त पुर्खा, यो 3 पुस्ता भइसक्यो।
3 पुस्ता?
आम्मामा। म गएँ 4 पुस्ता हुन्छ।
ए हजुर कति वर्ष हुनुभयो?
म अहिले 76।
76? बाबा यहीँ बस्नुभयो है, कहीँ जानु भएन बाहिर?
बाहिर त अब विदेशमा गएको छैन।
हजुर हजुर।
काठमाडौँ, पोखरा, तिनीहरू त सब मैले घुमेर।
ए। ए घुम्नु राराताल पनि पुग्नुभयो?
राराताल। अनि त इन्डिया।
इन्डिया?
नगएको ठाउँ छैन।
आम्मा। अब हजुरलाई मैले बा नै भन्छु। जस बा चाहिँ धेरै ठाउँमा घुम्नु भएको रहेछ। मै घुमेको छैन, म फर्स्ट टाइम म यता आएको मुक्तिनाथसम्म।
ए, इन्डियातिर, काठमाडौँतिर, उतातिर, हालेसीतिर नगएको ठाउँै छैन मैले।
आम्मा,
एउटा चाइना जाने मन छ।
हजुर, हजुर।
त्यति हो, अरू सब मैले घुमिसकेँ।
चाइना यताबाट जान्छ होइन?
यताबाट चाहिँ अहिले पास दिएको छैन।
हजुर, हजुर।
अब अहिले छलफल गर्दैछ।
हजुर, हजुर।
यहाँबाट गयो भने हामी एक हप्ता पनि लाग्दैन। कोरलाबाट।
कोरलाबाट?
कोरलाबाट।
लाइक मेन चाइना सिटी पुग्न चाहिँ धेरै टाइम लाग्छ होला है?
टाइम लाग्छ होइन, त्यहाँबाट त धेरै टाइम लाग्दैन। हामी त हिँडेर गएको म ठिटाको बेलामा।
ए, हजुर, हजुर।
ठिटाको बेलामा म चाइनामा व्यापार गर्न गएको।
ए, ठिटाको बेलामा?
यहाँबाट हामी 7 दिनमा पुग्छ, घोडा चढेर गएर।
घोडा चढेर? 7 दिनमा पुग्छ?
पुग्छ।
के व्यापार गर्नु
त्यो चाइनाको सामान ल्याउने, नुन ल्याउने, छुर्पी ल्याउने, घिउ, ऊन, त्यस्तो पाउँथ्यो।
ए। ए।
अहिले त अब यो सामानको, त्यो बेलामा त यो जुत्ताहरू, पाइन्टहरू, त्यो दिने थिएन यिनीहरूले।
हजुर। ए।
अहिले दिएछ।
अहिले दिएको छ। ए।
यो माथि जाऊँ ल, यहाँ माथि हेरेर।
माथि हुन्छ, हस्, thank you so much हजुरलाई।
ल, यता।
यस खुसी लाग्यो यता आएर। अनि सुन्नु न, यो हरेक घरमा दाउरा राख्नु भएको छ। यो मैले सुनेको हरेक घरमा, सबसे घरमा बढी दाउरा भएको त्यो उहाँ चाहिँ धनी व्यक्ति भन्छ हो?
होइन, कोही कोहीमा होला, त्यो त भन्ने मात्रै हो, त्यो होइन।
होइन है?
त्यो एउटा चाहिँ अब जुन दाउरा भएको ठाउँ चाहिँ सबै थकालीको हो।
हजुर, हजुर।
हाम्रो जातको।
हजुर, हजुर।
अनि अरू त्यो दलितहरूको चाहिँ अलिक कम हुन्छ।
ए।
ल, हेर्नु ल, यता आउनु ल। सब यो घर सबै हाम्रो मार्फालीको।
मार्फालीको?
अहिले यहाँ मान्छे खाली छ।
ए हे।
ल, यसरी देखिन्छ।
यो चाहिँ असली मार्फाको भ्यू। बाबा।
भ्यू त त्यहाँ माथि छ नि, होइन?
हजुर, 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 मार्फा।
हो, त्यो पनि हाम्रो यहीँ गाउँलेले बनाएको हो।
गाउँले बनाएको।
तिम्रै गाउँलेले गरेको। पहिला बस्ती जग्गा थियो।
हजुर, हजुर।
अहिले गाउँलेले बनाएको थियो।
गाउँले, त्यो माथि सब गाउँले बनाएको।
अहिले
यो गुम्बा त? गुम्बा कि स्कुल यो हाम्रो?
गुम्बा।
गुम्बा है?
गुम्बा हो, यो सबै गुम्बा हो।
सबै गुम्बाको लागि। यो हजुरहरूले दिनुभएको कि गुम्बाकै?
पहिल्यै गुम्बा थियो।
हजुर, हजुर।
अनि त्यसलाई अहिले अलि मर्मत गरेर ठुलो बनायो।
हजुर, हजुर।
भित्र त जस्ताको त्यस्तै छ।
जस्ता त्यस्तै। ए।
बाहिर मात्रै बनाएको।
बाहिर मात्रै बनाएको। अनि एकताका त लडाइँ पर्ने बेला त तपाईँ यहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
त्यो आर्मी, हाम्रो आर्मी र खम्बाहरू लडाइँ पर्ने बेला हामी यहीँ थियो। त्यो बेलामा आर्मी क्याम्प बस्यो यो खोल्चोमा।
यो खोल्चोमा?
हामी पनि म भर्खरको 25-26 वर्षको थियो।
हजुर, हजुर। हजुर, हजुर।
हामीले त खम्बाको त सामान बोक्न हाम्रो कर्फ्यू लाग्यो सरकारले।
कर्फ्यू लाग्यो।
खच्चड थियो हाम्रो।
हजुर, हजुर।
मेरो आठवटा नौवटा खच्चड थियो।
हजुर।
कर्फ्यू लागेर राइफलहरू, गोली गट्टाहरू सब बोकेर खच्चडले बोकाएर पोखरा पुऱ्याएको। तिनीहरूले हात उठायो।
ए।
लड्न मानेन।
मानेन।
लड्ने भए त हाम्रो नेपाली खतम बनाउँथ्यो तिनीहरूले।
हजुर, हजुर। लास्ट डर लाग्दो भएको थियो त्यो बेला।
डर लाग्नु भयो, त्यो कैसाङ भन्छ त्यो छ, उहाँ त्यो रोड देख्दैन?
हजुर, हजुर, रोड।
त्यसको यतापट्टि कुनामा चाहिँ उनीहरू खम्बाको क्याम्प थियो।
खम्बाको क्याम्प यहाँतिर, एरियातिर?
आर्मी।
ए।
खम्बाको आर्मी ठुलो चाहिँ त्यो
हजुर।
प्रधानमन्त्री चाहिँ त्यहाँ बस्ने थियो।
त्यहाँ बस्ने थियो, ए, अँ।
यहाँबाट हानेपछि त्यहाँ पुग्छ भनेर भन्यो।
हजुर, हजुर।
छर्के पर्ने भयो, त्यो डाँडाले छेक्ने भयो।
छेक्नु भयो, हजुर, ए।
यहाँबाट मेसिन गनहरू ल्यायो, यहाँबाट पोखराबाट हामीले।
आम्मा।
ज्यालामा।
हजुर, बोकेर ल्याउनु भएको?
खच्चरलाई।
खच्चरलाई?
अँ, यो गाउँमा चाहिँ 600-700 खच्चर थियो हाम्रो।
ए।
हाम्रो 600-700 कुरुवा थियो, 800 कुरुवा हो यो गाउँमा।
आम्मामामा।
अनि त्यो बेलामा चाहिँ उनीहरूले के गर्यो भने, हात उठायो खम्बाले।
हजुर।
जुन पनि मुरली चाहिँ भागेर गयो।
हजुर, हजुर।
त्यो मन्त्री सन्त्रीहरू चाहिँ भेट्यो।
हजुर।
समात्यो, पक्र्यो।
हजुर।
बाँधेर लग्यो यहाँबाट।
ए, यहाँबाट अनि जेल लागेको?
लग्यो, अनि पोखरा लगेर बुझायो, अनि त्यो हाम्रो सरकारको चाहिँ नियममा बस्नु भन्यो कि।
हजुर, हजुर।
लड्न मन परेन।
मन परेन। ए, न त डर लाग्दो भयो, त्यो सुनेको थिएँ कहानी मैले।
ए, डर लाग्थ्यो। यहाँ आर्मीहरू त धेरै मार्ने थियो तिनीहरूले।
ए।
तिनीहरूको हतियारै धेरै।
उताबाट आएको त
अन्त उनीहरू त अब जुन उनीहरूको के अरे प्लान त के हो भने चाइनासँग लड्ने भनेर आयो रहेछ।
ए।
खम्बा र चाइना लड्ने भनेर आयो।
ए।
चाइनालाई हुकुम पार्छु भनेर।
हजुर, हजुर।
अनि हामीले यहाँ सिआइडीमा थाहा पायो।
हजुर।
यस्तो रातो रातो प्लेन आयो भनेको त कहाँको उनीहरू गोली गरेर फसाल्ने।
हजुर, हजुर।
अमेरिकन प्लेन आयो मात्रै भनेर रात रातै आउँथ्यो ये।
ए।
त्यो बेलामा।
ए।
उनीहरू उहाँ लेक लेकमा डाँडा डाँडामा थियो उनीहरूको।
सबै डाँडामा लाइन बस्यो होला, होइन?
डाँडामा क्याम्प बनाएर।
हजुर।
त्यो प्लेन के अरे बस्ने एयरपोर्ट बनाएर।
हजुर, ए।
त्यो मिलिट्री बस्ने ठाउँ बनाएको पुरो पुरो थियो। यहाँदेखि माथि त उनीहरूको चाहिँ
त्यो जोमसोम साइडमा त टन्नै भयो होला त्यसो।
जोमसोम बजारमा नबस्ने, लेकमा मात्रै, लेकमा मात्रै।
ए लेक लेक मात्रै। ए डर लाग्दो रहेछ भाइ। हाम्रो यो माथि गुम्बाहरू सबै तपाईँहरूले बनाउनु भयो कि कसले? हाम्रो गाउँलेले हो?
गाउँलेले हो, पुरै गाउँलेले बनाएको हो।
ए हे बस जस हाम्रो गाउँलाई चाहिँ सरसफाइ एउटा पर्यटक एरिया भनौँ न।
पर्यटक एरिया बनाएको। पहिला पनि सफाइ थियो, अहिले चाहिँ त्यो सिमेन्टले गर्दा यो अलिक डबल सफा भयो।
हजुर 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 हजुर।
पहिला चाहिँ पहिल्यै उहिलेदेखि नै ढुङ्गा तस्याएको ठाउँ हो यो।
ए अनि हामीले चाहिँ यो मार्फा गाउँ अनि यो मार्फा यो टोल छ नि, यो हाम्रो पुरानो गाउँ चाहिँ छिर्नु कारण चाहिँ मुभीले गर्दा क्या, मुभीले गर्दा अलिकति विकास गर्छ।
मुभी र सबै देखाउने भयो, सबै हेर्दाखेरि अचम्मै लाग्ने भयो।
हजुर हजुर।
हाम्रो यहाँ यतिमा पनि 8-9 घर त यहीमा छ।
ए यहाँको मैले देखेको छु।
यहाँबाट चेरीगलीबाट आएर त्यहाँबाट यसो आएपछि त त्यहाँ त्यो 20-30 वटा त यही चेलीगलीबाट यति मात्रैमा छ।
हजुर हजुर। ए त्यो मुभीको कारणले गर्दा त्यो गल्लीको नामै जेरी गल्ली हो राखेको?
चेरी गली हो, त्यहाँ फेरि फिल्म लाग्यो, फिल्मले राख्यो।
ए गल्ली नै फिल्मले राखेर।
चेरी ठ्याक्क घुम्ने बाटो छ, घुम्यो फेरि त्यहीँ पुग्छ।
ए हजुर
यहाँबाट उताबाट आयो पनि यसो घुमेर त्यहीँ पुग्यो, यताबाट आएर फेरि तल झरे पनि त्यहीँ पुग्छ।
हजुर, त्यही पुग्यो। ए त्यही कारण जेरी गल्ली।
त्यो चेरी गली, चेरी गलीको फिल्म लिए कि एउटा।
हजुर। न त पहिला त यहाँको जेरी गल्लीको पहिलाको नाम के थियो नि?
पहिला त त्यही चेरी गली थिएन, त्यहाँ त त्यो हाम्रो त्यो के अरे एउटा चाहिँ कचर बस्नेको त्यहाँ फाँट थियो क्या, त्यसलाई चाहिँ हामीले हाङ भन्छ।
हजुर हजुर, हाङ।
हाङमा चाहिँ मिटिङ बस्ने बेलुका गफसफ गर्ने, अनि दिउँसो हामी काम गर्न नसक्ने बुढाहरू बसेर गफ गर्ने, त्यस्तो थियो।
हजुर। ए हजुर, ए पहिला त्यो जेरी गल्लीको नाम चाहिँ हाङ थियो, अहिले चाहिँ जेरी गल्ली।
हाङ थियो, जेरी गली भयो।
नाइस, जेरी गल्लीको असली नाम भेटाएँ अहिले गाइज। जस खुसी लाग्यो बासँग कुराकानी गरेर।
ल
अनि हामी फेरि एकचोटि फेरि दोहोऱ्याएर आउँदाखेरि बासँग फेरि भेट्नेछौँ।
ल
अहिले निस्किन्छु बा। हस्, thank you so much हजुरलाई।
ल ल ल ल ल ल ठिक छ, ल धन्यवाद।
बा हजुरलाई यसो हात मिलाउँ। हजुर बा, हस् बा, हजुरको आशिष धेरै लागोस्।
ल ल ल, कहाँ हो भाइको घर?
म फेरि आउँछु। म गोदावरी ललितपुर।
गोदावरी हो, ललितपुर हो?
हजुर गोदावरी। हजुर हजुर।
मेरो सानी बामा छ मेरो घर।
ए सानी बाबा? ए थाहा छ हजुर।
सानी बाबा त भाइले थाहा छ। हो, सानी बामा छ, सानी बामा छ।
ए हुन्छ हस्। हजुर हजुर हुन्छ, आउनु न, आउने बेला यसो भेट्यो भने तपाईँ म भेटघाट भइहाल्छु।
हिउँदोमा जान्छु म एकछिन। हस्, ल ल ल ल,
ल हुन्छ हस्, यहाँबाट निस्किन्छु।
यहाँ बास बस्ने हो भने अहिले एकछिन गए पनि भेट्छ।
फेरि हिजो बसेर हामी माथि मुक्तिनाथ भेटेर अनि फर्किनु लाग्यो कि आज।
फर्केर आयो, आज यहाँ बस्यो।
होइन अब सिधै पोखरा।
ए त्यो पनि भ्याउँदैन, भ्याउँ।
त्यही कारणले म नेक्स्ट टाइम आउँदाखेरि तपाईँलाई भेटेर म टक्क तपाईँ गाउँ एरिया घुम्छु नि म।
ल ल ठिक, ल पुरानो मार्फा भन्छ त्यसलाई।
त्यो बेला भिडियो पनि बनाउँछु म। पुरानो मार्फा माथि है। अहो त्यहाँ चाहिँ कति गाउँ छ घरहरू?
घर त छ तपाईँको, यो जस्तो घर छैन।
हजुर हजुर।
हाम्रो स्याउबारी, स्याउको राजधानी नि त्यही हो।
ए त्यही त माथि।
यहाँ त स्याउ धेरै छैन नि, यो त पछि लगायो हो।
हजुर हजुर हजुर।
त्यहाँ त पुरा कति 400 रोपनीमा स्याउ लागेछ।
पुरा आमामामा, त्यो बगान चाहिँ घुम्नु पर्ला जस्तो छ। हुन्छ बा, अहिले निस्किन्छु म, यो केही समयपछि आएपछि त्यहाँ घुम्छु घुम्छु।
ल ल ल ल ल ल।
हस् हुन्छ, अहिले निस्किन्छु। हस् हस्, thank you so much हजुरलाई। हस्। खुसी लाग्यो बासँग कुराकानी गरेर। अनि अर्को कुरा हामीलाई थाहा छैन कि हामी नयाँ हो, हामी नयाँ हो, त्यही कारणले गर्दाखेरि दायाँ बायाँ कुरा थाहा छैन। म चाहिँ फेरि एकैचोटि बाहरूसँग आमाहरूसँग कुरा गरिहाल्छु क्या, हेल्पिङ पनि गर्ने हो, त्यो अनुसारले काम पनि गर्छु होइन। अनि त्यो अनुसारले यस्तो यस्तो राम्रो राम्रो ठाउँमा पनि घुमघाम गर्छु म। नेपाली टिबेटनले चाहिँ यता मार्छ क्या, अनि खुसी लाग्छ। जस नटोकोस् भगवान्। टिबेटन मास्टिफ यहाँ आएको खुसी लाग्यो बासँग कुराकानी गरेर। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म असली मार्फा गाउँ चाहिँ छिर्छु। यो चाहिँ पुरानो नयाँ मार्फा गाउँ, पुरानो मार्फा त घुम्न बाँकी छ। गल्ली त कति गल्ली कति गल्ली नि, टन्नै गल्ली गल्ली छ। यहाँ चाहिँ आउनै पर्छ है तपाईँहरू चाहिँ। त्यसो आइपुग्यो। हस् हुन्छ, कपडा खाने भयो। हस्, जेरी गल्ली छ नि त यता, छिर्दिउँ न त है मेन गल्लीमा चाहिँ। एकछिन, एक्सक्युज मी, एकछिन। यो गाउँ रहेछ नि।
एकैछिन। सरी, ओए जेरी गली पनि छिर टन्नै मान्छे हुने रहेछ। बाबा यति नै हो जेरी गली, यता कताबाट थाहै छैन। लट्सप रहेछ, माथि पनि रहेछ। अब भाइको एकछिनमा फोन आउँछ होला, थाहै छैन यहाँ कहाँबाट पुग्छ के पुग्छ। एक राउन्ड होला जेरी गली चाहिँ, म चाहिँ राउन्ड घुमेर अब म चाहिँ यताबाट फेरि एकछिन निस्किन्छु। यता निस्किनुहुन्छ क्या, छिटो छिटो दौडियो नि त। होइन यो गली होइन, नामै त जेरी गली राखेको रहेछ। गरे बेकार। अहिले चाहिँ यो पुरानो घरहरू सबै चाहिँ बन्दैछ, बाले भने जस्तै सबै घरको, सरी सबै घरको मान्छेहरू सब तल तल झरिसक्यो, पुरानो घर सब बन्द अरे। खोइ कता यतापट्टि छ, ल यतापट्टि जानु सक्छ छैन, छैन भने तनाव हुनु। ए छ रहेछ गल्ली गल्ली के, गल्लीभित्र त हामी हराउँछ हराउँछ अभियसली क्या, राइट। कता हो फेरि? गाइज यो हाम्रो मुभीले गर्दा, जेरी मुभीले गर्दा फेमस भएको गल्ली जेरी गल्ली। खुसी लाग्यो छिरेर। अब यहाँबाट चलिदिन्छु सिधै आमाको ठाउँमा जान्छु, स्याउ लिन्छु, अनि त्यसपछि जान्छु भाइलाई उठाउँछु, अनि यहाँबाट तुफान फेरि घरतिर। ए म जहाँबाट स्टार्ट गरेको त्यहीँ फर्किँदैछ, त्यही कारण जेरी गल्ली भएको रहेछ। ल यहाँबाट सिधै त है सेम गल्ली फेरि छिर्दैछु त्यो झरेर, अनि आमाकोमा गएर म स्याउ लिनु छ, अनि त्यहाँबाट तुफान एनी how घरमा, घर होइन आज पोखरा पुग्नु भनिरहेको छ राजनले, के हुन्छ कसो हुन्छ हेरौँ न। जाँदाखेरि पनि भिडियो लिन्छु म, अब त म भिडियो एउटा पनि छोड्दिनँ क्या तपाईँहरूको लागि भनेर। मैले भिडियो यति धेरै बनाएर पोस्ट गर्ने विचारमा छु कि होइन। गोदावरी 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 भयो भनेर टन्नै सबैजनाले मलाई भन्नुभएको थियो कि नयाँ कन्टेन्ट चाहियो, नयाँ नयाँ नयाँ। अब मुस्ताङको, मार्फाको, जोमसोमको, मुक्तिनाथको सबैको भिडियो बवाल आउने भयो। सो तपाईँहरूले सबैजनाले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु होला। अनि जो जो नयाँ हुनुहुन्छ उहाँले चाहिँ प्लिज हजुरले मेरो भिडियो छुटाउनु होला। त्यही कारणले गर्दा अगाडि नै सब्सक्राइब गरेर टक्कै बेल आइकन अलमा राख्नु त नयाँ नयाँ यसै गरी भिडियो आउँछ। अब बवाल बवाल भिडियो आउँछ। अनि सोनाम छिङ्गुले मलाई फेरि लुक्लाको कुरा गर्दै हुनुहुन्छ, भए पनि म लुक्ला पनि जानेछु, त्यहाँ पनि भिडियो हान्ने हो। अब यहाँबाट चाहिँ जानु अगाडि है, यो मेरो स्याउको पोखरा लिन्छु। आमा चाहिँ हुनुहुन्न रहेछ, मैले स्याउ लिएर गएँ। कस्तो भन्नु, ठिकै छ। अघि नै मैले भिडियो लिइसकेँ, मसँग प्रुफ छ नि त, पैसा दिइसकेँ। फेरि गाह्रो छ नि, यति राम्रो लागेको मलाई होइन, अनि किन्नै मन लाग्यो क्या। अब भित्र के कस्तो छ, स्याउ बिग्रिएको छ कि राम्रो छ कि भवालै मिठो छ कि त्यो चाहिँ हेर्नु बाँकी छ। तर मैले लिएँ किनकि आमाले बोलेको यो स्याउको बगान होइन, यस्तो बवाल लाग्यो कि होइन। मन त छ मार्फालाई आफ्नो गाउँ भनौँ नै, तर के गर्नु अहिले छोडिदिँदैन त्यतिकै हल्का दिएँ मैले पनि मजा खान्थेँ अरे है। किनकि अब म त जन्मेर गोदावरी ललितपुर लामाटार गाउँपालिकाको गाउँको छोरा भइसक्यो, तामाङ छोरो। अब गुरुङ अनि यता ए थकाली ला नामै अघि भर्खर बाले के भन्नुभयो त मैले बिर्सेँ, थकाली भन्दै हुनुहुन्थ्यो। अब ठिकै छ, उहाँहरूको नभए पनि नेपाली, हामी नेपाली, that's it. Nepali हुनु त धेरै गौरव फिल लाग्छ आफूलाई, तर नेपालको राजनीति चाहिँ मन पर्दैन, त्यही मात्रै गाह्रो हो। त अलमोस्ट बाबा just I love न my country, so माया गर्नुपर्छ। यसो गरे माया सँगसँगै यसो साथ पनि पाउँछ, यसो खुसी लाग्छ। सो म एकदम प्राउड फिल गर्छु म नेपाली हो भनेर। सो हजुरहरू चाहिँ प्राउड फिल गर्नुहुन्छ कि हुँदैन?
यसो कमेन्ट बक्समा कमेन्ट हेर्नु त। अब यसो आइयो, होटल पनि आइसक्यो। अब भित्र छिर्छु, छिर्दिनँ म, भित्र छिर्दिनँ, सरी। भाइलाई उठाउँछु, साउ राख्छु, पल्टी मारिदिन्छु। अब